नमस्ते, म लक्ष्मी अधिकारी। म आज तपाईहरुको माझमा एउटा नयाँ भिडियो लिएर आएको छु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको भिडियोको शीर्षक छ, मानिसले तनाव किन लिन्छ, मानिसलाई तनाव किन हुन्छ भन्ने विषयमा म यहाँ केही कुराहरू राख्न गइरहेको छु। मानिसले विभिन्न कारणले गर्दा तनाव लिन्छ, जसमा मानिस शारीरिक, सामाजिक र वातावरणीय प्रभाव समावेश हुन्छ। यहाँ केही मुख्य कारणहरू छन् जसमा मैले बुँदागत रूपमा प्रश्न पार्न खोजिरहेको छु। 1. काम र पेशागत दबाव। कामको अत्यधिक लोड, समय सीमा, कार्यालयमा सहकर्मीहरूको असमझदारी वा राम्रो कामको प्रदर्शनको अपेक्षाले मानिसहरूलाई तनाव पार्न सक्छ। 2मा छ आर्थिक चिन्ता। पैसाको कमीले, ऋणको बोझले वा भविष्यको वित्तीय सुधारबारे चिन्ता पनि प्रमुख तनावको कारण हो। 3 नम्बरमा छ सामाजिक र पारिवारिक समस्या। परिवारमा द्वन्द्व अथवा झगडाले गर्दा पनि मानिसहरूलाई तनाव हुन्छ। अनि परिवारहरूको असहमतिका कारण पनि मानिसले तनाव महसुस गर्दछ। चौथो नम्बरमा रहेको छ स्वास्थ्य समस्या। शारीरिक अथवा मानसिक स्वास्थ्यको समस्याले जस्तै रोग, चोटपटक वा मानसिक विकासले पनि मानिसलाई चिन्ता उत्पन्न गर्न सक्छ। पाँचौं नम्बरमा रहेको छ समयको अभाव। समयको कमी, धेरै जिम्मेवारीहरू र कामको अत्यधिक दबावले गर्दा मानिसलाई तनाव बनाउँछ। छैटौं नम्बरमा रहेको छ सामाजिक मापदण्ड। समाजमा एक व्यक्तिको भूमिका र मापदण्ड पुरा गर्न नसक्दा पनि मानिसलाई तनाव हुने गर्छ। अर्को सातौं नम्बरमा छ प्राकृतिक विपद वा अनियन्त्रित घटनाहरू। युद्ध, भूकम्प, आगलागी वा अन्य प्राकृतिक आपद विपदले गर्दा पनि मानिसलाई गहिरो तनाव पार्न सक्दछ। अर्को छ आठौं नम्बरमा जीवनको परिवर्तन भन्नाले विवाह, जन्म, स्थानान्तरण, मृत्यु वा अरू जीवनका प्रमुख घटनाहरूको कारणले मानिसलाई असहज र मानसिक चाप दिन सक्छ।
यहाँ केही प्रभाव।
उपायहरू छन् तनाव व्यवस्थापन गर्नका लागि। मानिसले मानसिक एवं शारीरिक रूपमा शान्ति हुनका लागि तलका केही उपायहरू अवलम्बन गर्नुपर्छ। 1 नम्बर, ध्यानले मस्तिष्कलाई शान्त बनाउँछ र चिन्तालाई कम गर्न मद्दत पुर्याउँछ। दोस्रोमा छ व्यायाम। शारीरिक व्यायामले तनाव कम गर्नका लागि सबैभन्दा प्रभावकारी उपाय हो। दौड, योग, जिम, साइकल चलाउने जस्ता गतिविधिहरूले गर्दा मानिसको दिमागलाई सकारात्मक दिशातर्फ अगाडि बढाउन सक्दछ। तेस्रो नम्बरमा छ सकारात्मक सोच। मानिसले जहिले पनि सकारात्मक सोच्नुपर्छ। सोचाइको दृष्टिकोणमा परिवर्तन गर्नलाई तनाव कम गर्न मद्दत पुर्याउँछ। सकारात्मक सोच अपनाउनु, आफूलाई उत्साहित गर्नु र कठिन परिस्थितिमा पनि समाधान खोज्ने प्रयास गर्नु महत्त्वपूर्ण हुन्छ। चौथो नम्बरमा छ समय व्यवस्थापन। समयको राम्रो व्यवस्थापनले कामको दबाव कम गर्न मद्दत पुर्याउँछ। प्राथमिकता दिनु, योजनाबद्ध रूपमा कार्य गर्नु र समय सीमाभित्र कार्य सम्पादन गर्नले तनाव कम हुन्छ। पाँचौँ नम्बरमा छ सामाजिक परिवार, साथी र साथीहरूको साथ र समर्थनले मानिसलाई मानसिक शान्ति दिन सक्छ। आफ्नो भावना र समस्याहरू सेयर गरेर तनाव कम गर्न मद्दत पुर्याउँछ। छैटौँ नम्बरमा छ सपना पुरा गर्ने योजना। लक्ष्य निर्धारण गर्दा हामीलाई स्पष्टता मिल्छ र कामको दबावलाई कम गर्न सक्छौँ। छोटो, मध्यकालीन र दीर्घकालीन लक्ष्यहरू राख्दा सफलता र आत्मविश्वास प्राप्त गर्न सजिलो हुन्छ। त्यसैगरी सातौँ नम्बरमा छ आराम र विश्वास। पर्याप्त मात्रामा निद्रा लिनु र विश्राम गर्नु तनाव कम गर्नका लागि अत्यन्त आवश्यक छ। निद्राको कमीले मानसिक र शारीरिक स्वास्थ्यमा नकारात्मक प्रभाव पर्न सक्छ। त्यसैले राम्रो निद्रा महत्त्वपूर्ण हुन्छ। आठौँ नम्बरमा छ शारीरिक परिश्रम। पैदल हिँड्नु, पार्कमा घुमघाम गर्नु, कुनै खेलकुदमा संलग्न हुनु, यी सबै तनाव घटाउने उपायहरू हुन्। त्यसैगरी शारीरिक सक्रियता स्वास्थ्यलाई सुधार गर्दछ र शरीरको तनाव कम गर्दछ। 9 नम्बरमा सङ्गीत र कला। मनपर्ने सङ्गीत सुन्नु र कला बनाउँदा मानिसहरूलाई मानसिक शान्ति प्राप्त हुन्छ।
सङ्गीतले तत्कालीन तनावलाई घटाउँछ र भावना व्यक्त गर्नका लागि कलाले मद्दत पुर्याउँछ। मानिस तनावै तनावमा रहेको बेला सङ्गीत बजाइदियो भने मक्का हाँस्न सक्छ। त्यसै गरी दशौं नम्बरमा छ हास्य र हाँसो। मानिसलाई तनाव कम गर्ने अर्को उपाय हो हास्य अथवा हाँसो। हाँसोले मानिसलाई तनाव कम गर्छ, शारीरिक मानसिक स्वास्थ्यमा सुधार ल्याउँछ। हाँसो मस्तिष्कमा खुसीका रसायनहरूको स्राव गराउँछ जसले तनावलाई घटाउँछ। अर्को 11 नम्बरमा छ प्राकृतिक वातावरण। प्रकृतिमा रहेको सुन्दर वातावरणमा मानिस घुमघाम गर्न सक्छ, समय बिताउन सक्छ र त्यहाँ उसलाई आराम गर्न सक्छ। हरियाली उसलाई मन पर्न सक्छ अनि पर्वतहरू घुम्न सक्छ, पानीका दृश्यहरूलाई मन पर्न सक्छ। यसले गर्दा पनि उसलाई तनाव कम हुन्छ। अर्को छ 12 नम्बरमा अत्याधिक अभ्यास। मानिसलाई धेरै तनाव भएको छ भने कुनै क्रियाकलापमा अत्यधिक अभ्यास गर्दा, ध्यानमा बस्दा, प्रार्थना गर्दा उसले तनाव कम गर्न सक्छ। 13 नम्बरमा छ समस्या समाधानका कौशल। समस्याको समाधान खोज्नका लागि योजनाबद्ध दृष्टिकोण अपनाउनु र समस्याबाट भाग नलिनु तनाव कम गर्ने महत्त्वपूर्ण उद्देश्य हो। समस्या सुल्झाउने प्रविधिहरू अपनाउने तनावको कारणलाई समाधान गर्न सजिलो बनाउँछ। र अन्त्यमा रहेको छ पानी पिउनु र सही आहार। मानिसले तनाव कम गर्नका लागि पानीको पर्याप्त मात्रामा कमी भयो भने उसलाई असहजता हुन्छ अनि ऊ बिरामी पर्न सक्छ, ऊ तनाव लिन सक्छ। त्यसैले पर्याप्त मात्रामा पानी पियो भने उसको शारीरिक र मानसिक स्वास्थ्यमा तनाव कम गर्न सक्छ उसले। सन्तुलित आहार र पर्याप्त पानी पिउनाले शरीरलाई मस्तिष्क। पक्कै पनि माथिका उपायहरूले तपाईँको जीवनमा परिवर्तन भएको छ, हुनेछ।